परम चैतन्यलाई रिजोनेन्स गर्छ क्या। त्यो परम चैतन्यसँग जितिसके, परम चैतन्यमा पुगिसकेपछि तपाईँ कालबाट कालको 12को अधीनमा जानुहुन्न, त्यसपछि तपाईँ महाकालमा 13को अधीनमा जानुहुन्छ। त्यो भएर
भनेको अब तपाईँहरू यो मनभन्दा माथि, बादलभन्दा माथि
सबै कुरा 13मा लगेर जोड्नु भयो।
13 सबै एभ्रिथिङ is 13 भनेको युनिभर्सल ब्रह्माण्ड कोड हो, युनिभर्सल।
हिँडेको।
अब यो 13को कोडबाट हामी 13को सिस्टमलाई हामी अगाडि बढाइरहेको छौँ। त्यो भएर यो धरामा अब दैवीय सत्ता स्थापित गर्नुको लागि हाम्रो ऱ्यापिडली वर्कआउट भइरहेको छ। दैवीय सत्ता एक मात्र विकल्प, not only Nepal, not only Nepal, not only Nepal, around the earth.
नेपालमा कि वर्ल्डमा? वर्ल्डमा।
तपाईँको फुल मुन के नेपालको लागि मात्रै उदाउँछ?
त्यसो भए
अराउन्ड the अर्थको लागि उदाउँछ नि 13 साइकलमा।
यसको केन्द्रबिन्दु यो हो।
त्यसको केन्द्रबिन्दु थर्ड पोल हुन्छ।
बाबाजी,
त्यो थर्ड पोल हाम्रो अधीनमा रहन्छ।
एउटा कुरा तपाईँ
थर्ड पोल चाहिँ के हो
एम 13को
यहाँ सुन्नुहोस् न।
खास भन्नु?
थर्ड पोल भनेको तपाईँको यो हेड भनेको नर्थ पोल हो, रुट चक्र भनेको साउथ पोल हो।
हो।
दुईटाको कम्बिनेसन यो हार्ट चक्र हो, योलाई भन्छ थर्ड पोल।
हार्ट चक्र चाहिँ थर्ड पोल हो।
हार्ट चक्र यानि थर्ड पोल।
त्यसो भए तपाईँले एउटा कुरा के भनिदिनु पर्यो भने नि, सुन्नु न, यो उत्तर दिन मन लागे मात्रै दिनु होला।
अनि थर्ड पोल भनेको जस्ट प्रेजेन्स। हजुर,
यसपटकको विश्वकप कसले जित्छ भनिदिनुहोस्।
त्यो तपाईँलाई भन्यो भने अजुबा लाग्न सक्छ, रोनाल्डोले जित्छ।
ल भविष्यवाणी गरिदिन्छ ल।
यस
यो मेरो
रोनाल्डोले?
रोनाल्डो भन्नाले कुन रोनाल्डो?
प्रेडिक्सन होइन है, प्रेडिक्सन होइन। जो 7 नम्बर छ नि, 7 नम्बर,
ब्राजिलको रोनाल्डो कि पोर्चुगलको?
7 नम्बर कसको हो? 7 नम्बर मैले यो हेर्दिनँ,
रोनाल्डोको हो।
क्रिस्टियानो रोनाल्डो पोर्चुगलको, क्रिस्टियानो रोनाल्डो पोर्चुगल हो त्यो त।
ज्ञान स्याम मैले हेर्दिनँ। तपाईँलाई यति मात्रै मैले बताउन चाहेँ, 7 नम्बरले जित्छ। Who is 7 number? I don't know.
पक्का हो, पक्का हो, पक्का हो।
क्रिस्टियानो रोनाल्डो, क्रिस्टियानो रोनाल्डो पोर्चुगल।
या मैले यति चाहिँ मैले यो मेरो प्रेडिक्सन होइन, मेरो अध्ययन हो, रिसर्च हो।
त्यो अध्ययनले चाहिँ
कस्मिक हजुर 7ले जित्छ।
होइन, सेभेनले जित्छ, सेभेनले जित्छ।
रोनाल्डोले सेभेनले चाहिँ कप उचाल्दै गरेको देखिसक्नुभयो तपाईँले? प्रेडिक्सनमा
तपाईँलाई यी कुराहरू एकदम सामान्य कुरा हुन्, प्लिज प्लिज यी
अध्ययनमा देखिन्छ है।
होइन, अध्ययन गर्नुभयो कि भन्ने
कुराहरू सामान्य हुन्, प्लिज।
होइन, अध्ययनमा नि त्यो विश्वकप चाहिँ उचाल्दै गरेको
अहिलेलाई धन्यवाद,
होइन, तपाईँले यो ब्लड फर ब्लड जेनजी यसको बारेमा थोरै खोल्नुपर्छ,
देखिन्छ।
सरी, धन्यवाद, thank you.
बुझ्नुभयो?
त तपाईँले यो दैविक शक्तिको केन्द्रबिन्दु यहाँ बनाउँछौँ, यो दैविक
जे ब्लड फर ब्लड जेनजी यो थोरै खोलिदिनु पर्यो क्या।
Yeah थर्ड पोल बन्छ, थर्ड पोल बन्दैछ नेपाल।
सत्ताको जो भन्नुभएको छ,
ब्लड फर ब्लड जेनजी
तर तपाईँले त्यो जुन डिप स्टेट छ त्यसलाई चाहिँ कसरी परास्त गर्नुहुन्छ, त्यो साम्राज्यलाई कसरी चाहिँ ध्वस्त गर्नुहुन्छ जसको
यो कोडको बारेमा खोलिदिनुहोस् त।
म त्यो भएर यहाँ आउनु पर्यो, म त्यो भएर यो जिम्मेवारी लिनु परिरहेछ।
तपाईँले माइती घरै किन रोज्नुभयो त यसको लागि?
मैले धेरै अभ्यास गरिसकेको छु। यो माइती घर भनेको जस्ट एउटा तपाईँलाई हिल गराउन आएको हिल।
ए हिलको लागि
Blood for blood Gen Z please please,
त्यो deep स्टेटको चक्रलाई कसरी टुटाउनुहुन्छ तपाईँ?
चिन्ता नलिनुहोस् न,
शैतानी शक्तिको चक्रलाई कसरी टुटाउनुहुन्छ?
hello गुरु,
मैले भने नि तपाईँसँग फुल मुन किन 13 थियो, फुल मुनलाई किन 13 मात्रै भयो, फुल मुन किन आखिर 13 मात्रै भयो?
गुरु गुरु हजुरको नाम एकचोटि बताइदिनुहोस्। हेलो, सङ्गीत बम, सङ्गीत बम। Blood for blood Gen Z.
हरेक महिला मान्छे हरेक एक वर्षमा 13 चोटि किन पिरियड हुन्छ? खै स्टडी तपाईँहरूको?
कति वर्ष पुग्नुभयो त्यो त थाहा भएन हजुर हामीलाई।
खै हाम्रो सेन्ट्रल नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका हुन्छ, 13औँ नम्बरमा पिनियलको लाइन परेको छ। खै किन डिप स्टेटको कुरा गर्नुहुन्छ? डिप स्टेटलाई कसरी के गर्नुपर्छ त्यो चिन्ता नलिनुहोस् न।
Blood for blood Gen Z,
डिप स्टेटको फ्रिमेसनरीको बोस हो म,
ब्लड फर ब्लडको बारेमा भन्नु त।
blood for blood Gen Z please.
तपाईँलाई भन्नै पर्दा।
तर हामी यो जुन आध्यात्मिक केन्द्रबिन्दु, तपाईँले पूर्वीय सभ्यताको केन्द्रबिन्दु पनि नेपाल हो, तर यसको चाहिँ गति एकदम।